विक्रम सम्वत 2045 साल भदौ 5 गते भूकम्प गयो। उदयपुरको मुकुर्चीलाई केन्द्र बनाएर गएको 5.5 म्याग्निच्युडको भूकम्पले देशभर 750 जनाको ज्यान लियो। हजारौं अङ्गभङ्ग भए। दैवको लीला भनौँ अथवा भाग्यको खेल। भूकम्पसँगै कोशी नदीमा आएको बाढी सुनसरीको प्रकाशपुरमा पस्यो। बाढीले प्रकाश तिमिल्सिनाका आमा बुवा, हजुरबुवा तिनैजनाको ज्यान लियो। एक वर्षे प्रकाशलाई बाढीले आफैसँग लिएर गयो। प्रकाशका दिन सायद सकिएका थिएनन्। उनलाई बचाउनु थियो। भगवान माझीको भेषमा प्रकट भए। माझीले माछा मार्न फ्याँकेको जालमा प्रकाश परे। माछा पार्न फ्याँकेको जालमा अबोध शिशु परेपछि माझीले साथी र यात्रुहरूसँग पैसा उठाएर कोशी अञ्चल अस्पतालमा पुर्याए। जालमा बच्चा परेको खबर भुसको आगो झैँ फैलियो। कोशी अञ्चल अस्पतालमा नै उपचाररत हजुरआमाले प्रकाशलाई आफ्नो नाति भएको पहिचान गरिन्। ज्यान त बच्यो, तर प्रकाशले दुवै आँखाको ज्योति गुमाए। हुन त मलाई थाहा छैन म देख्थेँ या देख्दिन थिएँ, किनकि एक वर्षको थिएँ। प्रकाश अरूले सुनाएको आफ्नो विगत खोतल्दै भनेका थिए। हजुरआमाले भनेअनुसार म आँखा देख्न सक्थेँ। जुन दिन बाढीले मलाई बगायो त्यसपछि म देख्न नसक्ने भएको हुँदै। एउटा उखान छ, जोडिएको जिन्दगीमा कुर नियति सुनाउँदै प्रकाशले भनेका थिए, लोभले लाभ, लाभले विलाप भन्ने एउटा उखान छ। त्यही उखानसँग मेरो परिवारको कहानी मिल्छ। मेरो बुबा आमा भएको घरखेत बेचेर ऐलानी जग्गामा बस्नु भएको थियो रे। मेरो बुवा आमा भएको घरखेत बेचेर ऐलानी जग्गामा बस्नु भएको थियो रे। ऐलानी जग्गाको लोभ नगर्नु भएको भए सायद हाम्रो परिवारले बाढीको त्यो नियति भोग्नु पर्ने थिएन। उनले आफू जन्मिनु अगाडिको कुरा सुनाएका थिए। गुमेको परिवार र गुमेको आफ्नो दृष्टिको प्रसङ्ग सुनाएका थिए। जिन्दगीले उज्यालोको अनुभूति गर्न नपाउँदै प्रकाशको जीवनबाट आँखाको दृष्टिले बिदा लियो। प्रकाशले उज्यालोको बयान सुन्न मात्रै पाए, कल्पनाको रङ्गीन संसार अनुमान लगाउन मात्रै पाए।